क्यामेरा पनि छ, माइक पनि छ, अनि लाइट पनि छ, तर यो कन्टेन्ट चाहिँ किन बन्दैन? Hey everyone, welcome to a brand new day. के कस्तो छ सबैजनालाई? हुन त मलाई कसैले सोधिहालेको छैन, तर भोलि जस्ट इन केस कसैले सोधिहाल्यो भने दाइ कसरी भिडियो बनाउनुहुन्छ, के कस्तो गियर युज गर्नुहुन्छ भनेर कसैले सोधिहाल्यो भने यो भिडियो त्यसको लागि है त। ल आज चाहिँ म मेरो 2026 को लागि मेरो अल्टिमेट गियरहरू के के छन् र म के के चलाउँछु भनेर त्यसको बारेमा भिडियो छ है त। ल अब ढिला नगरिकन भिडियोतिर अघि बढौँ। अब हामी जाँदैछौँ हाम्रो भ्लगिङ रुमतिर। यो चाहिँ मेरो स्टुडियो स्ल्यास भ्लगिङ रुम हो। र प्रोबेबली मेरो यो दुईटा साइडमा दुईटा सोकेसहरू त हजुरहरूले देख्न सक्नुहुन्छ। एउटामा चाहिँ मेरो सबै चार्जिङ गियर्स र चार्जिङ स्टेसनहरू छ भने यतापट्टि चाहिँ मेरो सबै मेरो क्यामेरा गियर्सहरू राखेको छु है त। ल अब हाम्रो पहिलो नम्बरमा रहेको छ यो मिररलेस क्यामेरा क्यानन R10। अनि यो चाहिँ कस्तो छ? यो एकदम दामी छ, प्रोफेसनल छ, बवाल छ। प्रब्लम के मात्र छ, म अल्छी छु। यो झिक, लेन्स लगाऊ, एनडी फिल्टर हाल, लाइट लगाऊ, मिलाऊ, टु मच वर्क। अनि लास्टमा at the end of the day कहाँ पुगिन्छ? इजीवाला क्यामेरामा पुगिन्छ। यो चाहिँ क्यानन RF 24-70 f4 L USM lens. यो लायो भने लाग्छ म वेडिङ सुटमा छु। यो मेरो अर्को lens Canon 17x40 mm f4, group photo, wide shot सबको लागि काम गर्छ, सब कभर अप यसैले गर्छ। यो चाहिँ मेरो क्यानन 50 mm f1.8। यो लायो भने पुरै ब्याकग्राउन्ड ब्लर अनि लाग्छ मै हिरो, जसको फोटो खिच्छ त्यही हिरो। यो चाहिँ पोर्ट्रेट, लेन्स, वेडिङ सबैमा काम गर्छ है त। अब यो आयो 18x150 mm। यो चाहिँ सबै काम गर्ने मल्टी ट्यालेन्टेड दोस्त भनौँ है त यसलाई। बिगिनर्सहरूको लागि चाहिँ यत्रो सबै लेन्स लिनु पर्दैन, यो एउटा मल्टी ट्यालेन्टेड दोस्त भएपछि काम पुग्यो। अब जाउँ हामी मेन क्यामेरामा। त्यो चाहिँ मेरो मेन गियर हो, एक्चुअल क्यामेरा जुन चाहिँ म युज गर्छु है त। अब आयो मेरो मेन हिरो Insta360 Ace Pro 2। यो किन बेस्ट छ भने यो पकेटमा हाल्यो, निकाल्यो, सुट गर्यो, एकदम इजी। अनि यसले चाहिँ 4K मात्र नभएर 8K सम्म पनि फोटो भिडियो लिन सक्छ र यसरी स्क्रिन पनि फ्लिप हुन्छ। यहाँ सानो ट्राइपोड हाल्यो अनि यो चलायो, हिँड्यो, सजिलो। यसरी यो फोल्ड ब्याक पनि हुन्छ है त। यो क्यामेरा चाहिँ वाटरप्रुफहरूदेखि लिएर एउटा एक्सन क्यामेराको काम पनि गर्छ भने एकदम प्रोफेसनल ग्रेडको 1 इन्च सेन्सर प्लस 4K देखि 8K भिडियोहरू सबै खिच्छ। अनि यो मेन कुरा चाहिँ लाइकाको ग्लास छ है त। यो चाहिँ मेरो most favourite camera DJI Osmo Pocket 3। यो क्यामेरा चाहिँ एकदमै क्रेजी छ, एकदम स्मुथ सर्ट, गिम्बल एट्याच भएको, जहाँ हिँडे पनि एकदम स्टेबल सर्ट आउँछ, मानौँ हलिउडकै सुट गर्दैछु भनेर। अनि यो चाहिँ 4K मजाले खिच्छ, स्लो मोसन दामी खिच्छ। अनि यो चाहिँ एकदम easy to go, grab and go टाइपको क्यामेरा छ। यो साइडको अफ हुन्छ, यसरी ट्याक गर्यो, यो आफै अन हुन्छ। अनि त्यसपछि ट्याक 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 आफूसँग घुमाउने भए मजाले घुमिहाल्छ, एकदम इजी पिजी। यो चाहिँ मेरो मेन क्यामेरा हो। जति पनि यो भ्लग, जति पनि भिडियो आउँदैछ, यो सबै थोक यो यही क्यामेराबाट आउँछ है त। यो चाहिँ मेरो मेन DJI भयो। अब हामी लागौँ अर्को क्यामेरातिर। DJI Osmo Nano। यो चाहिँ सानो भाइ, यो सानो भाइ चाहिँ सानो छ हेर्दा, तर एकदम पावरफुल र एकदम बवाल छ। यो चाहिँ यसरी डिट्याच गरेर यो चाहिँ यो छुट्टै अनि यो छुट्टै लिएर पनि हिँड्न मिल्यो। यसरी गऱ्यो भने पोर्ट्रेट खिच्छ भने यसरी ढल्कायो भने ल्यान्डस्केप खिच्छ। अनि यसको सबैभन्दा राम्रो फिचर चाहिँ यो म्याग्नेटिक छ, जहाँ पनि ट्याप्प टाँसिन्छ अनि सुट गर्न मिल्यो। अनि यो ब्याट्री हबमा चाहिँ यसरी छुट्टै रेकर्ड भइरहेको हुन्छ। अनि यो ओस्मो न्यानो पकेटको चाहिँ एउटा राम्रो फिचर चाहिँ के छ भने यो ट्याक्क खोल्यो, त्यसपछि यसलाई मात्रै क्यापमा यसरी एट्याच गरे पनि भयो, नत्र यसरी यो दिएको हुन्छ, यसरी पेन्डेन्टमा एट्याच गरेर POV भ्यूहरू चाहिँ सबै मजाले खिच्न सकिन्छ है त। मेरो अहिले जति पनि नयाँ POV सर्टहरू आइरहेको छ सबै यहीँबाट आइरहेको छ। यो पनि एकदम 4Kहरू सबै खिच्छ है त। मेरो मसँग भएको सबै क्यामेराले 4K खिच्छ है त, 4K 24। अब तिनीहरू चाहिँ भयो मेरो क्यामेराहरू। अनि त्यो सबै क्यामेराहरूमा चाहिँ यो एनडी फिल्टर लगाएको हुन्छ। यो चाहिँ सनग्लासेसहरू हो है त, चस्मा ए उयसको लागि, क्यामेराको लागि। यो लगाइसकेपछि चाहिँ घाममा यसरी स्ट्रेट पनि खिच्न मिल्छ अनि यहीँबाट ट्याक ट्याक मिलाउनु मिल्छ है त। ल अब हामी हाम्रो अर्को ग्याजेट्समा आयौँ, जुन चाहिँ हो मेरो माइक। यो चाहिँ यो नभई हुँदैन।
अनि यो माइक चाहिँ मसँग के छ भने DJI mic 2 mini छ। अनि यसको चाहिँ यहाँ मसँग दुईवटा रिसिभर, दुईवटा ट्रान्समिटर। यो चाहिँ कपाल भिडियोहरूको लागि चाहिँ बवाल भयो। दुईवटा यता लायो, एउटा यो लायो, अनि त्यसपछि यो चाहिँ अर्को रिसिभर है त। यो रिसिभर चाहिँ यहाँ कनेक्ट गरिसकेपछि अब सपोज यो फोनमा लायो, ठ्याक्कै यसरी USB-C छ, यो चेन्ज पनि गर्न मिल्छ मजाले। अनि यो फोनमा लायो, फोनमा लगाइसकेपछि अनि हेलो हेलो यताबाट हेलो हेलो दियो है त। ल अब हाम्रो नेक्स्ट ग्याजेट्सको लागि चाहिँ हामी आकाशतिर जाउँ है त। ल आकाशको लागि चाहिँ के छ भने मसँग DJI Air 3S छ, which is also 4K खिच्छ। अनि यसको चाहिँ अब्सट्याकल अभोइडेन्स चाहिँ my days, यो चाहिँ छुटाउनै नहुने कुरा हो है। मसँग ड्रोन छ तर म ड्रोन राम्रो पाइलट होइन, मैले धेरै ड्रोनहरू क्र्यास गर्छु। यो अब इभन यो पनि यसरी हेऱ्यो भने यहाँ पखेटा सखेटाहरू सब फाँक भइसकेको छ होइन। तर यो क्यामेरा बिगिनरको लागि, न्युबीको लागि, अब बिगिनर क्यामेरा त भन्नु मिल्दैन है, एकदम प्रोफेसनल ग्रेड क्यामेरा छ। तर जसलाई ड्रोन सोन राम्रो चलाउन आउँदैन ओर्दैन त्यसको लागि चाहिँ पर्फेक्ट हो। सब थोक अटोमेटिक, एभ्रिथिङ अटोमेटिक, उड्ने ओर्ने झर्ने सबै अटोमेटिक हान्छ यसले फेरि। अनि यसको चाहिँ त्यो इनबिल्ट त्यो सर्ट्सहरू, त्यो प्रोफेसनल सर्ट्सहरू हुन्छ नि, के पो भन्छ त्यसलाई, इज इन is out गर्नेहरू, त्यो त अब पहिल्यैदेखि थियो। तर त्यो मात्रै होइन, यति धेरै छ, यति धेरै छ। Must have accessories for all the vloggers है त, DJI Air 3S। अनि यो हो मेरो म्याभिक मिनी, यो चाहिँ मेरो पुरानो याद, यो चाहिँ मेरो पहिला नै हो, पहिला नैको सबैभन्दा सुरुको ड्रोन हो। यो चाहिँ मलाई मेरो सुभान दाईले गिफ्ट दिनुभएको थियो। फर्स्ट मेरो जर्नी जब चाहिँ अब म स्टार्ट गर्छु भ्लगिङ यताउता भनेर चाहिँ यो किनिदिएको क्यामेरा एउटा बुढीले, अनि त्यसपछि यो अरूले भने यो चाहिँ अरूले चाहिँ मलाई गर है भनेर चाहिँ पहिलादेखि पुस हान्थ्यो है त। यो चाहिँ मेरो म्याभिक मिनी, यो चाहिँ मेरो प्र्याक्टिस ड्रोन पनि भनौँ। यो क्यामेरा चाहिँ धेरै उडेको छ, धेरै हराएको छ, तर हराएर पनि भेटेको छ। यसको रेस्क्यु मिसन चाहिँ लास्टै बेसी भएको छ है त। अनि यो चाहिँ सानो छ, यत्रै छ। अनि र यो दुइटा क्यामेरामा साइज चेक गर्ने हो भने चाहिँ यो भयो, के भन्छ एयर 3S को अगाडि यो चाहिँ एकदमै हल्का छ 200 ग्रामको भने अर्को चाहिँ यति ठुलो छ भने चाहिँ यति सानो र यति ठुलो छ क्या साइज। ल अब के को पालो आयो, लाइटको। ल है त, अब चाहिँ लाइटको पालो आयो। सबभन्दा सुरुमा चाहिँ यो मेरो सबैभन्दा पावरफुल लाइट, यो चाहिँ मेरो घाम हो, यो चाहिँ मेरो सूर्य हो, यो चाहिँ मेरो प्रकाश हो है त। यो चाहिँ मेरो स्मल रिगको 220 वाटको लाइट हो। यो चाहिँ 250 कि 300 वाट पनि पुग्छ केही टाइमको लागि चाहिँ। यो एकदमै पावरफुल हो। यो चाहिँ मेरो प्याराबोलिक के पो भन्छ सफ्ट बक्स लगाएपछि चाहिँ यो यत्रो ठुलो हुन्छ। अनि त्यो सफ्ट बक्स लगाइसकेपछि चाहिँ यस्तो हुन्छ। हो, यो ट्याक्क यो लगायो, यो लगाइसकेपछि चाहिँ यत्रो ठुलो हुन्छ। अनि यसले चाहिँ पुरा संसार उज्यालो बनाउँछ। यो चाहिँ मेरो मेन लाइट भयो। यो चाहिँ म एकदम रेयर युज गर्छु। रेयर भन्नाले पनि भित्रको इन्डोर सुटको लागि चाहिँ यो युज गर्छु, यो बिना हुँदैन। तर सपोज अहिले पनि उज्यालो छ, हो कि होइन? होइन, अहिले पनि उज्यालोको लागि चाहिँ यो चाहिँ मेरो अलिकति के पो भन्छ लो पावरको लाइटहरू चलाइरहेको छ है त। ल हेरौँ मेरो अर्को लाइट, which is यो लाइट। यो चाहिँ मेरो स्मल रिगको HB80C, यो चाहिँ RGB light हो। अनि यो चाहिँ 80 वाटको लाइट हो। यो चाहिँ म फिल लाइट जसरी म काम गर्छु यो लाइट लगाउँदाखेरि। र अहिले जस्तो हामी एकदम सानो सेटअपमा भ्लग गर्दैछौँ भने चाहिँ यसले चाहिँ मेन लाइटको पनि काम गर्छ। यो प्यानल लाइट चाहिँ मसँग दुईवटा छ। यो चाहिँ सफ्ट बक्स लगाइसकेको छु मैले भने, अनि यहाँ छ अर्को जुन चाहिँ सफ्ट बक्स लगाएको छैन। यो चाहिँ हो मेरो न्युयरको 1200 RGB light. अनि यो चाहिँ प्यानल लाइट हो। यसले चाहिँ पुरै रुमहरू उज्यालो पार्न ओर्न काम लाग्छ। त्यो मात्रै नभएर यो चाहिँ म as a background light use गर्छु, जसले चाहिँ ब्याकग्राउन्डमा चाहिँ रातो, हरियो, निलो, कालो सबै रङहरू चाहिँ यसले दिन्छ है त। सपोज म अहिले देखाउँछु एउटा पुलिसको effect. Guys, no photo please, no photos, no photos, I'm busy है त। यो लाइटहरूले चाहिँ यस्तै काम गर्छ। अब यसले चाहिँ एफेक्ट्सहरूको लागि पनि काम गर्यो। यसको चाहिँ टन्नै एफेक्ट्सहरू छ, police light, paparazzi, candle light dinner, सबै त्यस्तो थिमहरू पनि लाउन मिल्छ।
तर म त्यस्तो यो अनेक थरीको लागि भन्दा पनि यो चाहिँ मैले एउटा प्यानल लाइट सुरुमा लिएको थिएँ, यो मेरो ठुलो कप लाइटहरू लिनुभन्दा अगाडि। ल अब हाम्रो अर्को गियरहरू चाहिँ रहेको छ ट्राइपोड स्ट्यान्ड्सहरू। यो चाहिँ उलान के भन्छ यसलाई, उलान्जी भन्छ है त। उलान्जीको MT79 होला यो, MT79 भन्ने यो सानो ट्राइपोड छ। यो चाहिँ एकदमै इजी, एकदम लाइट वेट छ। अनि यो चाहिँ ट्याक्क यसो गऱ्यो, यसो गरिसकेपछि चाहिँ यो स्याट यसरी खुल्यो अनि यो लगाउने ट्राइपोड भइहाल्यो है त। यो चाहिँ मसँग दुईवटा छ अहिले पनि। यो अर्को यस्तै सेम अर्कोमा मेरो अहिले क्यामेरा पनि माउन्ट भइरहेको छ। यो उलान्जीको भयो भने यो अर्को एमाजोनबाट लिएको, यो चाहिँ स्टिक जस्तो भयो, एकदम माथि जान्छ। यो चाहिँ सानो सानो मेरो क्यामेराहरू यसरी लिएर माथिबाट यस्तो ड्रोन सट जस्तो हान्नको लागि है त। ट्राइपोडहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ, ट्राइपोडहरू पनि राख्नै परिहाल्यो। अनि मसँग चाहिँ त्यो क्यामेराको यत्रो ठुलो ट्राइपोड पनि छ जुन चाहिँ यो भयो, तर यो चाहिँ घुमाएको घुमाइ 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 गरेर यत्रो लामो बनाएर एकदम हेभी बल्की पनि छ। यसको जमाना गइसक्यो, सरी टु से, तर जमाना गइसक्यो मेरो लागि चाहिँ है त। किनभने म चाहिँ कस्तो मान्छे भने मैले पहिला नै पनि भ्लगिङ स्टार्ट गर्न खोजेँ ब्याक 3 इयर्स अगाडि, 3-4 इयर्स, 4 इयर्सै भनौँ न, 4 इयर्स अगाडि। तर के प्रब्लम थियो, मसँग यत्रो ठुलो क्याननको DSLR थियो होइन, त्यो बोकेर म कहाँ हिँड्ने, सक्दैन। अब यही R10 छ, अब यो मिररलेस क्यामेरा हो, तर पनि खै बोकिँदैन त। किन बोकिँदैन भने लेन्स लगा के लगा केही मिल्दैन, के गर्दैन, ह्यान्ड हेल्ड यसरी बोकेर गर्नु एकदम गाह्रो हुन्छ। सानो इजी क्यामेरा लियो, स्याट अन the go, गोजीबाट झिक्यो, ट्याक्क घुमायो, on ready, click, video, that's it. त्यो इजी भयो भने मात्र गरिन्छ क्या भ्लग भन्ने कुरा चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने मेरो एक्सपिरियन्समा, किनभने हुन त म पनि त्यस्तो खतरा भइसकेको छुइनँ। यो 1 इयर रफली हुन लाग्यो, मैले हालिरहेको छु हालिरहेको छु हालिरहेको छु। किन हाल्न सकिरहेको छु भन्दा किनभने मसँग यो DJI Osmo Pocket 3 छ, यो बिना त्यो क्यामेरा भएकै म मरे पनि गर्दिनँ थिएँ। ल अब हाम्रो मेन सुट गर्ने गियरहरू त सकियो है त, हाम्रो क्यामेरा पनि सकियो, हाम्रो लेन्सेसहरू पनि सकियो, त्यसपछि आएर ट्राइपोडहरू सकियो, त्यसपछि यता चाहिँ मेरो ब्याट्रीहरू छ, त्यो चाहिँ मलाई खासै देखाइरहनु पर्छ जस्तो लाग्दैन होइन, त्यो पनि म एकचोटि लास्टमा चाहिँ देखाइदिन्छु होइन। लगभग लगभग हाम्रो त्यो सबै कुराहरू सक्यो। अब मेन इम्पोर्टेन्ट कुराहरू के छ इम्पोर्टेन्ट कुरा भने एडिटिङ। अब एडिटिङको लागि चाहिँ मसँग के छ त? र एडिटिङको लागि चाहिँ मेरो सेटअप यस्तो छ। मसँग चाहिँ फिलिप्सको 4K monitor छ भने मैले एडिट चाहिँ अहिले म्याक स्टुडियोमा गरिरहेको छु, M5 Mac studio. यो चाहिँ एकदम वर्क होर्स हो है, यो चाहिँ कसैले केहीलाई पनि जित्दैन। Render cut time 30 second, 1 minute, that's it, छैन टाइमै लाग्दैन, कहिले अफ हुँदैन। अब म यत्रो डाभिन्चीमा यो भिडियो एडिट गर्छु, म यो अफ पनि गर्दिनँ, यतिकै स्लिपमा छोडिदिन्छु, भोलि आउँछु फेरि चलाउँछु। वर्क होर्स, वर्क होर्स गाइज, यो चाहिँ चाहिन्छ। अब यो चाहिँ मेरो डेल XPS 13, यो चाहिँ मेरो ट्राभल बडी। यो चाहिँ ट्राभल गर्दा ओर्दाखेरि सबै एडिटिङहरू चाहिँ मेरो यसबाट हुन्छ। यो चाहिँ मेरो पहिलाको बिस्ट थियो भने, तर रेन्डर हुन ओर्न चाहिँ यो अलिकति टाइम लाग्छ, यो म्याक जस्तो फास्ट छैन। अनि यो चाहिँ म ट्राभल गर्दाखेरि प्रायः जस्तो लिएर हिँड्छु भने नर्मली मेरो बिस्ट चाहिँ यही हो। अब the next gadget I have is this iPad 11 Pro। यो चाहिँ 2026कै मोडल हो, यो चाहिँ अस्ति भर्खर रिसेन्टली लिएको मैले। अनि यो चाहिँ के को लागि भने कहिलेकाहीँ अब एनिमेट चाहिँ म गर्दिनँ है, म त्यहाँसम्म पुगेको छुइनँ, तर मलाई गर्नु मन छ है। यो चाहिँ अहिले मेरो त्यस्तो युज भएको छैन, तर यो चाहिँ मेरो मेनली रिल्सहरूको लागि, त्यसपछि युट्युब सर्ट्सहरूको लागि, एन्ड then थम्बनेलको लागि चाहिँ मेरो सबै यो युज हुन्छ आइप्याड प्रो। अनि this is also work beast, यो पनि चलाएपछि आगो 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 चल्छ, आगो पानी खरानी। अब हामी यो सेक्सनमा आयौँ भने चाहिँ यसो याद गर्दाखेरि चाहिँ यहाँ मेरो सानसानो दुइटा ट्राइपोडहरू छ, मेरो एस प्रोको लागि सबै डिजेआईकै हो, अनि यो ओस्मोको लागि यो सबैमा युज हुन्छ। अनि त्यसपछि यो चाहिँ मेरो त लाइट्सहरूको लागि युज गर्छु भने यो चाहिँ म गाडीहरूतिर माउन्ट गर्नलाई स्मल रिगको यो बवाल खालको छ। अनि यहाँ चाहिँ मेरो सबै एनडी फिल्टरहरू भयो, यो सबै क्यामेरा ड्रोन स्रोन डाङडुङको लागि भने यहाँ चाहिँ मेरो ब्याट्रीहरूको सेक्सन छ। यो चाहिँ मेरो DJI ड्रोनको ब्याट्री भयो, यो मेरो क्यामेराको ब्याट्री भयो होइन, अनि त्यसपछि यो मेरो अर्को क्यामेराको ब्याट्री भयो। यो चाहिँ सबै मेरो ब्याट्री सेक्सनहरू। अनि यो चाहिँ मेरो चार्जिङ सेक्सन है। यो चाहिँ मेरो 800 वाटको यसरी एउटा चार्जर एडाप्टर राखेको हुन्छु। यो चाहिँ मेरो 120 watt, 120 watt, 90 watt, 90 watt, 60 watt, 65 वाटहरूको यसरी सरर छ। अनि यहाँ चाहिँ एकैचोटि म 6-7वटा डिभाइस ड्याममा ल्याएर चार्ज गर्छु। यो चाहिँ मेरो चार्जिङ स्टेसन भयो।
भने यो मेरो एडिटिङ स्टेसन, एन्ड then यो चाहिँ मेरो गियर एन्ड क्यामेरा स्टेसन है त। ल, र यो थियो मेरो 2026को भ्लगिङ सेटअप र मेरो गियर्सहरू। तर सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको, do you really need all these gears? No, answer is no. गर्नलाई के चाहिन्छ? एउटा क्यामेरा मात्रै भए पनि चल्छ है। भनेपछि you really don't need this ना, you need this when you try to level up है त। तर मेन कुरा के हो भने एउटा क्यामेरा भए पुग्छ, एउटा राम्रो स्टोरी भए पुग्छ र कन्सिस्टेन्सी भए पुग्छ। र त्यति भन्दै म आजको भ्लग यहीँ एन्ड गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई यो मेरो नयाँ स्टाइलको भ्लग? आशा छ सबैजनालाई मन पऱ्यो होला र मलाई फिडब्याक दिनु होला र फेरि पनि म अर्को भ्लगमा आउने नै छु। त्यति भन्दै बिदा माग्छु। बाई।